आज जुलाई 11 तारिक हामी मनाउँदैछौँ विश्व जनसङ्ख्या दिवस। संयुक्त राष्ट्र सङ्घको विकास कार्यक्रम युएनडिपीले सन् 1989मा सुरु गरेको यो दिवस पहिलोपटक 1990मा विश्वभर मनाइएको थियो। यसको उद्देश्य हो जनसङ्ख्याको तीव्र वृद्धिले समाज, वातावरण र विकासमा पार्ने असरप्रति जनचेतना फैलाउने। संसारको जनसङ्ख्या हाल 8 अर्ब नाघिसकेको छ। यो सङ्ख्याले केवल ठूलो मात्र नभई चुनौतीपूर्ण पनि बनाएको छ खाद्य सुरक्षा, शिक्षा, स्वास्थ्य सेवा, रोजगारी र वातावरणको सन्तुलनलाई। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सबैजनाले चाहिँ हाम्रो यस स्विट टक्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो जति पनि हाम्रो फेसबुकमा जोडिनु भएको छ, सबैजनाले चाहिँ हाम्रो फेसबुकलाई फलो गरिदिनु होला। त्यसै गरी टिकटकमा पनि हामीले स्विट टक्स भनेर राखेका छौँ, सबैजनाले फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कस्तो लाग्छ हाम्रो कार्यक्रम सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजको कार्यक्रमको विषयवस्तु रहेको छ जनसङ्ख्या र भविष्य। हजुर, आज हामी यही टपिक्समा रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। जनसङ्ख्या वृद्धि वास्तवमा अवसर हो या चुनौती, यो प्रश्न रहेको छ। जब जनसङ्ख्या अत्याधिक हुन्छ, विशेष गरी विकासोन्मुख राष्ट्रहरूमा स्वास्थ्य सेवा सबैलाई पुग्न मुस्किल पर्छ। मातृ मृत्युदर, बाल मृत्युदर, पोषणको अभाव, यी सबै समस्याका जरा अत्याधिक जनसङ्ख्यामा पनि छन्। जनसङ्ख्या वृद्धि वास्तवमा अवसर हो या चुनौती भन्ने विषयमा विवाद सुरु हुन थालेको छ। विक्रम सम्वत 2056 सालमा तत्कालीन श्रीको सरकारले विद्यालयमा ल्याएको नयाँ पाठ्यक्रम अनुसार जनसङ्ख्या वृद्धि नराम्रो र यसलाई नियन्त्रण गर्नुपर्ने भनेर हामीमध्ये धेरैलाई पढाइएको पनि छ। तर सधैँ जनसङ्ख्या वृद्धि नकारात्मक पनि हुँदैन। अहिले विश्वका विकसित भन्दा विकसित मुलुकहरूमा आफ्नो खस्कदो जनसङ्ख्याका कारण देशको भविष्य नकारात्मक बिन्दुमा पुगेका घटनाहरूले डरलाग्दो अवस्थाको सिर्जना गरेको छ। मान्छेहरू बच्चा जन्माउन भन्दा पनि काम, विकास र नवप्रवर्तनमा लागेकाले यसो भएको हो। जनसङ्ख्या थोरै भएमा थोरै स्रोतले पनि गुणस्तरयुक्त जीवन धान्न मिल्ने तथ्य आफ्नो ठाउँमा छ। तथापि विकास अनि समृद्धिका लागि चाहिने जनशक्तिको पूर्णता पनि जनसङ्ख्याले नै गर्ने त हो। एउटा सन्तुलित जनसङ्ख्या बेगरै कुनै पनि देशको सुरक्षा, विकास, दिगो भविष्यको कल्पना पनि गर्न सकिँदैन। जनसङ्ख्या बढ्नु केवल नकारात्मक हो तर होइन। यदि जनसङ्ख्यालाई सही शिक्षासँगै सक्षम जनशक्तिमा रूपान्तरण गरियो भने यो विकासको एउटा ठूलो अवसर पनि हो। विश्वको शक्ति केन्द्र तथा विश्वको जनसङ्ख्यामा आफ्नो अधिकतम स्थान राख्ने चीनले बढ्दो जनसङ्ख्याको भयलाई बुझेर एक सन्तान प्रणाली लागू गरेकोमा पछिल्लो समय जनसङ्ख्याको एउटा स्तर हासिल गर्न लामो समयको अध्ययन पश्चात सन् 2015मा दुई सन्तान जन्माउन अनुमतिसहित आफ्नो जनतालाई आह्वान गरेको छ। यस्तै संसारमै सबैभन्दा व्यस्त जीवनशैली अपनाएका जापानीहरूलाई समेत आफ्नो व्यक्तिगत तथा पारिवारिक समय निकाल्न तथा बढ्दो वृद्धवृद्धाहरूको जनसङ्ख्यासँग तालमेल मिलाउन विभिन्न योजनासहितका सन्तान प्राप्ति अर्थात् बच्चा जन्माउन प्रेरित गरिन्छ भने अन्य थुप्रै देशहरूमा जनसङ्ख्याको एउटा निश्चित स्तर तथा सन्तान उत्पादनको निराशजनक उदाहरणहरू बढ्न थालेका छन्। नेपाल, भारत र बङ्गलादेशमा भने पपुलेसन बोनस भएको मानिन्छ। यसको अर्थ क्रियाशील जनसङ्ख्या अर्थात् 16देखि 49 सम्मका जनसङ्ख्या कुल जनसङ्ख्याको 60% भन्दा बढी हुनु हो। यी जनस्रोतलाई राम्ररी प्रयोग गर्न सके विकास र छैन, विकास पर छैन, तर दुर्भाग्य नेपाली जनशक्तिहरूको पसिना स्वदेशभन्दा विदेशमा चुहिरहेको छ। यसमा दोष प्रवासमा रोजगारी खोज्दै जानेहरूको भन्दा पनि जानै पर्ने बाध्यता सिर्जना गर्नेहरूको हो। उत्पादनमुखी उद्योग कलकारखानाहरू विगतका विभिन्न राजनीतिक गतिविधिका कारण बन्द हुनु तथा यसको वृद्धि र विकासमा उद्योगी तथा व्यवसायीहरूसँग तालमेल गरेर रोजगारीका नयाँ सम्भावनामा काम गर्न नसक्नुमा पटक र यसअघि रहेको अस्थायी सरकारहरूको दोष हो। यसमा दुई मत नहोला। यस्तो अवस्थामा व्यवसायीहरू पनि उत्पादनतर्फ ढुक्क हुन सकेका छैनन्।
जसका कारण आयातमुखी कारोबार फस्टाउँदै गएको छ। आजको पुस्ता हामी युवाहरू देशको शक्ति हो। हामीलाई शिक्षा, रोजगार, स्वास्थ्य पहुँच दियो भने हामी जनसङ्ख्यालाई बोझ होइन, बल बनाउन सक्छौँ। एक जिम्मेवार नागरिकको रूपमा हामी सबैले परिवार नियोजन, लैङ्गिक समानता, महिला सशक्तिकरण र दिगो विकासको पक्षमा जागरुक रहनुपर्छ। अन्त्यमा आजको दिन हामी सबैले सङ्कल्प गरौँ, जनसङ्ख्या विषयमा केवल सङ्ख्या होइन, गुणस्तर र सम्भावनाको दृष्टिकोण राख्ने, किनभने समृद्धि त्यहीबाट सुरु हुन्छ जहाँ जनसङ्ख्यालाई अवसर र सम्मान दिइन्छ। यही सन्देशका साथमा म कोपिला तपाईँलाई बिदा दिन चाहन्छु। फेरि भेटौँला अर्को सन्देशमूलक कार्यक्रमको साथमा। तर त्योभन्दा अगाडि हाम्रो यो स्विट टक्स च्यानललाई सब्सक्राइब गरिदिनुहोला सबैजनाले, र आगामी दिनमा के कस्ता खालका कार्यक्रमहरू आउन् भन्ने चाहनुहुन्छ, यहाँहरूको जिज्ञासा पनि राख्न सक्नुहुन्छ भन्दै छुटिन्छु। नमस्ते।